नगरपालिका वार्ड नम्बर 2। म नेपाल राष्ट्रिय सिँचाइ जलउद्योग महासङ्घको केन्द्रीय सचिव पनि हो। र मेरो प्रश्न मेयर साहबलाई, मैले 2080 सालमा तराई मधेस 79देखि लगभग माथि सङ्घीय सचिव गोपाल सिग्देल हुनुहुन्थ्यो, त्यतिखेरदेखि मैले तराई मधेस समितिको कार्यक्रम ल्याएर स्यालो ट्युबवेल वितरण गर्दै थिएँ। त्यो वितरण गर्ने क्रममा 2080 सालमा मैले एउटा निवेदन लिएर रङ्गेली नगरपालिका गएको छु। नगरपालिका जाँदाखेरि कार्यकारीलाई सम्बोधन गरेर निवेदन लेखिएको छ। लेख्दै गर्दाखेरि अब यो कार्यकारीज्यूले के गर्नुभयो भने, मसँग आधार प्रमाण सहित छ मसँग, उहाँले सिफारिस दिनु भएन, उहाँले श्री लेख्नुभएको छ। त्यसमा तत्कालीन योजना अधिकृत र अहिले तपाईँका सचिवालय हेर्नेको इसारामा उहाँले श्री लेखेको कागज हालिदिनु भएको छ। त्यो प्रमाण मैसँग छ, किनकि किसानलाई दिने स्यालो ट्युबवेल हो, त्यसको पानीको रङ हुँदैन, त्यसमा जुन रङ हाल्यो त्यही कलर निक्लिन्छ। कुनै पनि स्यालो ट्युबवेल वितरण गर्दै गर्दा आज मैले ल्याएर वितरण गर्दै गर्दा रङ्गेली नगरपालिकालाई वितरण गरे हो नि त। म धनपाललाई दिएको छैन, सुनवर्सीलाई दिएको छैन, रङ्गेली नगरपालिका जनताले पाउँथे। तर त्यो प्रश्न तपाईँको आएको निवेदनलाई पनि अब मेयरको इसारामा हो या कार्यकारीले हालिदिनुको कारण के हो त? यो प्रश्न मेरो मेयर साहबलाई हो र त्यो प्रमाण खोज्नु मसँग यहाँ प्रमाण छ, उहाँले लेख्नुभएको श्री लेखेको कागज मसँग छ। हवस्, धन्यवाद।
धन्यवाद। यसको जवाब म दिन चाहन्छु। सेलो ट्युबवेल राज्यले वितरण गर्ने हो भने सङ्घीय बजेट करोडौँको आउँदा पनि स्थानीय निकायमा आउनुपर्छ, प्रदेशको बजेट पनि स्थानीय निकायमा आउनुपर्छ। त्यो व्यक्ति विशेषलाई सिफारिस दिएर बाँड्ने अधिकार छैन। त्यसैले स्थानीय निकायमा त्यो आउनु पर्यो सेलो ट्युबवेल। प्रदेश सरकारले हो, सङ्घीय सरकारले हामीलाई लेखेर पठाउनु पर्यो। प्रदेश सरकारको चिठी आएपछि त्यसलाई तामासाईले नवै वार्डमा बाँड्ने हो सेलो ट्युबवेल। कुनै व्यक्तिलाई व्यक्तिको प्रभावमा परेर सिफारिस दिँदैन। त्यसैले सिफारिस मैले नै रोकेको हो। धन्यवाद।
धन्यवाद।